भाइरसको संकटसँग जुझ्न चीनबाट खरिद गर्न लागि स्वास्थ्य सामग्री सम्झौतामा ठूलो विवाद देखिएसँगै यसबाट उत्पन्न राजनैतिक झट्का सरकार र सत्तारूढ नेकपाको एकतामा समेत देखिएको छ। वास्तविक मूल्यभन्दा निकै महँगोमा स्वास्थ्य सामग्री खरिद गर्ने गरी गरिएको उक्त सम्झौता सरकारले बुधबार रद्द गरिसकेको छ। सो खरिदमा भ्रष्टाचार गरेको आरोपसहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उप प्रधानमन्त्री पोखरेल, स्वास्थ्य मन्त्री ढकाल, स्वास्थ्य मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर महेन्द्र श्रेष्ठ र ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलका सञ्चालकहरू विरुद्ध अख्तियारमा उजुरी हालेका छन्। साथै प्रधानमन्त्री ओलीले आफूलाई गुमराहमा राखेर खरिद प्रकरणभित्र आर्थिक अनियमितताको खेल रचेको तथ्यसहितको सूचना पाएपछि उनले ओम्नीसँगको सम्झौता खारेज गर्न निर्देशन दिएको समाचार आजको अन्नपूर्ण पोस्ट दैनिकमा छापिएको छ। यही प्रकरणमा सञ्चारकर्मी रवि लामिछानेले प्रधानमन्त्री ओलीले नै आफ्नो सरकार निकम्मा भएको प्रमाणित गरिदिएको कडा टिप्पणी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सञ्चारकर्मी लामिछाने लेख्छन्, सधैँ बोलेर प्रतिक्रिया दिने प्रधानमन्त्रीले यसपालि नबोलेरै स्वीकार गरे र आफैले प्रमाणित गरिदिए कि यो सरकार यति निकम्मा भयो कि सामान्य खरिद गर्न समेत लायक भएन। यस्तो छ लामिछानेको स्ट्याटस आजको फेसबुक पोस्ट। वक्तव्यबाजी, छेडछाड, सिधा वा खुमाउरो व्यङ्ग्य गर्नै पर्दैन। स्वयं प्रधानमन्त्रीले मन्त्री परिषदलाई नै छलेर कार्यकर्ता, विज्ञ, सल्लाहकार सबैलाई साइड लगाएर सामान खरिद सेनालाई दिएर औपचारिक रूपमा अर्थात् अफिसियल्ली स्वीकार गरिसके कि तिमीहरू सब मुख्य जिम्मेवारहरू नालायक हौ, कसैको विश्वास छैन। सधैँ बोलेर प्रतिक्रिया दिने प्रधानमन्त्रीले यसपालि नबोलेरै स्वीकार गरे र आफैले प्रमाणित गरिदिए कि यो सरकार यति निकम्मा भयो कि सामान्य खरिद गर्न समेत लायक भएन। बाँकी लडाई झगडा आरोप प्रत्यारोपको कुनै अर्थ रहेन साथी हो, ब्याट्री जोगाएर बस्नु राम्रो। यही प्रकरणमा सञ्चारकर्मी रवि लामिछानेले अस्ति बिहिबार आफ्नो कार्यक्रम सिधा कुरा जनतासँग यसरी बोलेका छन्। सरकारसँग शक्ति छ, प्रशासन छ, प्रहरी छ, 101 कर्मचारी छन्, सेना छन्, हतियार छ, जेल नेल सबै छन्, तर यति ठूलो शक्ति भएको सरकार जनताका सामान्य प्रश्न सामना गर्न नसक्ने गरी थला परेको छ। कति कमजोर भएको होला त सरकार? मिडियासँग के छ? कलम छ, आवाज छ, भिजुअल छ। त्यत्रो तोप, बन्दुक, जेल, हतकडी, प्रहरी, सेना भएको सरकार यति कमजोर र निरीह छ कि सामान्य प्रेससँग डिफेन्सिभ पोजिसनमा बस्न बाध्य छ। कारण न नियत ठिक छ न नलेज ठिक छ। जनतालाई घरभित्र थुनेर घर फर्किन पाऊ भनी बोर्डरमा गुहार मागिरहेका जनतालाई बोर्डरमा रोकेर महामारीबाट प्राण बचाउन त्राइमाम जनता घरभित्रभित्रै बन्द हुन बाध्य भएको मौका छोपेर आफू भ्रष्टाचार गर्नेहरूका लागि नेसनल मिडियामा प्रयोग गर्ने शब्द छैनन् मसँग। यस्तो महामारीमा प्रधानमन्त्री आफै बिरामी भएर बसेका छन्। अन्य दावेदारहरूले पद छोड्लान् र आफू खाउला भनेर दाउ हेरेर बसेका छन्। यतिका दिनसम्म देशका स्वास्थ्य कर्मीहरूको ज्यानलाई र आम मानिसको ज्यानलाई खतरामा राखेर कमिसनको चक्करमा गिद्धले सिनो लुछे जस्तो देशको सम्पत्ति लुट्न खोज्नेहरूले कोरोना संक्रमण सकिएपछि पनि मास्क नियमित लगाउन, महामारीमा पनि नाफा खानेहरूको अनुहार हेर्नु पर्यो भने जनतालाई थुक्न मन लाग्छ र जथाभावी थुक्न मर्यादा विपरीत कार्य हो। नेपालमा मात्र होइन, सम्भवतः संसारकै इतिहासमा महामारीबाट राष्ट्रको ढुकुटी लुट्ने कुकर्मीहरू जन्मिएका छैनन्। इटली, क्यानाडा, बेलायत र भारत लगायतका प्रधानमन्त्रीको सक्रियता हेर्नुहोस्। ठिक विपरीत हाम्रो देशका प्रधानमन्त्री ओछ्यानमा परेका छन् र प्रधानमन्त्रीका वरपरकालाई यो लुट्ने सुवर्ण अवसर बन्यो। छी, कस्ता मानिसहरूको दस्ता बोकेर यो देशको समृद्धिको सपना बोकिरहनु भएको छ प्रधानमन्त्रीज्यू। एकपटक चेक गर्नुहोला। यिनले बालुवाटारमा तपाईका लागि सप्लायर्स हुने त्यो औषधि र त्यो औषधि निल्ने एक खुड्को पानीमा पनि कमिसन खाएका छन्।